नक्कली शरणार्थी प्रकरणका 16 जना अभियुक्तलाई पुर्पक्षको लागि थुनामै राख्ने अदालतको आदेशबारे थप जानकारी दिन अहिले सहकर्मीहरू रमेश धमला काठमाडौँ जिल्ला अदालत र विकास आचार्य केन्द्रीय कारागार सुन्धारा परिसरबाट प्रत्यक्ष सम्पर्कमा छन्। सुरुवातमा म जान चाहन्छु रमेश धमलातर्फ। रमेश, अदालतले 18 मध्ये 16 जनालाई पुर्पक्षको लागि थुनामा राखेर मुद्दा अघि बढाउन आदेश दिएको छ। यस्तो आदेशका लागि अदालतले कस्ता प्रमाणलाई आधार बनाएको छ?
विकासजी, करिब 2.5 महिनादेखि नेपालको इतिहासमै पहिलो पटक बहालवाला गृहमन्त्री, पूर्व बहालवाला गृह सचिव, पूर्व गृहमन्त्री र पूर्व उपप्रधानमन्त्री सहित प्रशासनिक नेतृत्व र राज्यिक नेतृत्व विरुद्ध यति ठुलो कसुरमा मुद्दा चलेको यो नेपालमा पहिलो पटक हो। 2046 साल यता राज्य सञ्चालक विरुद्ध नै राज्य विरुद्धको कसुरमा अभियोग लगाएको यो पहिलो पटक भएकोले यो मुद्दालाई असाध्यै नजिकका साथ चासोका साथ हेरिएको थियो। अन्ततः करिब 2.5 महिनापछि जिल्ला अदालत काठमाडौँले विभिन्न प्रहरीले सङ्कलन गरेको प्रमाण, त्यसपछि जिल्ला सरकारी वकिल कार्यालयले दायर गरेको अभियोग पत्रलाई हेरेर आज पक्राउ परेका 18 मध्ये 16 जनालाई पूर्वपक्षका लागि थुनामा पठाउँदै अन्य फरारको हकमा पक्राउ पूर्जी जारी गरेर अनुसन्धानको दायरामा ल्याउन भन्ने आदेश दिएको छ। र यसमा जसरी यो मुद्दाले सुरुवाती चरणमा भुटानी शरणार्थी बनाएर नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका जाने सपना देखाउँदै योजना बनाउने केशव दुलाल, सानु भण्डारी र सन्देश शर्माको योजना अनुसार राजनीतिक नेतृत्व यसमा फँसेका थिए। त्यसपछि आएको घटनाक्रमले पूर्व गृहमन्त्री, पूर्व बहालवाला सचिव र पूर्व उपप्रधानमन्त्रीलाई पनि यसमा तानेको थियो। र आज जिल्ला अदालत काठमाडौँले यी सबै अनुसन्धान र प्रमाणलाई तथ्यगत गरेर 16 जनालाई पूर्वपक्षमा पठाउने अवस्था आएको हो। र करिब 28 पेजको यो आदेशमा बालकृष्ण खाँड, टोपबहादुर रायमाझी सहित सबैलाई पूर्वपक्षमा पठाउनु पर्ने आधारहरू तोकिएको छ। बालकृष्ण खाँडको हकमा विशेष गरेर बालकृष्ण पन्थी नेतृत्वमा बनेको कार्यदलले प्रतिवेदन बुझाइसकेपछिको अवस्थामा पनि 429 भित्र जो भुटानी शरणार्थी बनाउन भनिएको थियो त्यसमा नै विवाद छ भन्दा भन्दै बालकृष्ण खाँडले पुनः मन्त्री भएर फर्किएपछि यसलाई अर्को कार्यसमिति बनाएर थप भेरिफिकेसनका लागि पठाउनको लागि कार्यदल गठन गरेको र उनकै पालामा अर्को नक्कली प्रतिवेदन तयार भएको भन्ने कुरालाई अदालतले आधार बनाएर उनलाई पूर्वपक्षका लागि थुनामा पठाएको छ। त्यस्तै यो बीचमा बालकृष्ण पन्थीको रिपोर्टमा जसरी नक्कली बनाइएको छ त्यसलाई अर्को खडा गरेर गृह मन्त्रालयमा पेश गरिएको थियो। त्यसपछि यही मुद्दामा प्रेमराज पन्थी भन्ने एकजना जाहेरवाला छन् जो पीडितको रूपमा जाहेरी दिएका थिए। उनले बालकृष्ण खाँडका विरुद्धमा उनले केशव दुलाल मुख्य आरोपीको रूपमा समातिएका केशव दुलाललाई आफ्नो पैसा फिर्ता दिन पटक पटक भने पनि बालकृष्ण खाँड फर्किए मन्त्री भएर आइसकेपछि मन्त्री र सचिव हाम्रै मान्छे हुन्, उनीहरूले सबै काम गर्छन्, अब पैसा फिर्ता होइन अमेरिका जाने हो भनेर गरेको संवादलाई पनि अदालतले यसपटक प्रमाणको रूपमा लिएको छ भने टेकनारायण पाण्डे जो पक्राउ परिसकेका थिए बालकृष्ण खाँडभन्दा पहिला, उनले तत्कालीन अवस्थामा प्रहरी र जिल्ला सरकारी वकिल कार्यालय हुँदै जिल्ला अदालत काठमाडौँमा दिएको बयानलाई पनि अदालतले आधार बनाएर बालकृष्ण खाँडलाई पूर्वपक्षका लागि थुनामा पठाएको छ। त्यस्तै अर्का व्यक्ति हुन् पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, जसको हकमा अदालतले यसअघि नै प्रस्तुत भएको प्रमाण जसमा उनका छोरा सन्दीप रायमाझीले 40 लाख नगद लिएको र 1 करोड 60 लाख रुपियाँ टोपबहादुर रायमाझीलाई बुझाएको भनेर पक्राउ परेका आरोपीहरूले भनेका थिए। टोपबहादुर रायमाझीसँग आरोपीसँग विभिन्न स्थानमा खास गरी केशव दुलाल र सानु भण्डारीसँग उनले एभरेस्ट होटल लगायतका विभिन्न स्थानमा भेटेर तपाईँहरूको काम हुन्छ भनेर बोलेको र सानु भण्डारीको डायरीमा भेटिएको रकमको विवरणलाई पनि अदालतले प्रमाणको रूपमा लिएर त्यसलाई पनि आधार बनाएर उनलाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको छ भने सचिव टेकनारायण पाण्डेको हकमा पनि उनी जसरी गृह मन्त्रालयमा आए त्यसपछि उनले सचिव स्तरीय निर्णयबाट पहिला नै बालकृष्ण पन्थीको कार्यदलले पेश गरेको रिपोर्टमा भएका 429 जनामै शङ्कास्पद अवस्था देखिसकेको अवस्थामा सचिव टेकनारायण पाण्डेले अर्को समिति सचिव स्तरीय निर्णयबाट अर्को समिति बनाएर झापा स्थित जिल्ला प्रशासन कार्यालयका मा दिएर त्यसलाई पनि आधार मानेर उनलाई पनि पूर्वपक्षका लागि थुनामा पठाएको देखिन्छ भने अन्य प्रतिवादीको हकमा पनि त्यसरी नै जिल्ला सरकारी वकिल कार्यालय र प्रहरीले प्रस्तुत गरेको प्रमाणलाई आधार बनाएर पूर्वपक्षका लागि थुनामा पठाएको छ। यसमा अलिकति मैले जुन यो पृष्ठभूमि आइसकेपछि आज अदालतमा आदेश आउँदाको परिस्थिति कस्तो थियो भन्ने पनि निकै चासोको विषय हुन सक्ने भएर त्यसलाई अलिकति दृश्यमा प्रस्तुत गर्न चाहन्छु, किनभने 12:30 बजे नै 13 दिनदेखि जिल्ला अदालत काठमाडौँमा यो मुद्दालाई लिएर थुन्सेकको बहस चलिरहेको थियो र यो बिचमा प्रतिवादीका तर्फबाट कानुन व्यवसायीले पनि बहस गरे भने 3 दिन यसअगाडि अभियोजनकर्ता सरकारी वकिलले बहस गरेका थिए र आज 12:30 बजे नै सरकारी वकिलले प्रतिवादीका तर्फबाट कानुन व्यवसायीले उठाएका प्रश्नको जवाब दिइसकेका थिए। 12:30 बजे नै थुन्सेक बहसको सम्पूर्ण काम सकिसकेको थियो भने 12:30 बजेदेखि करिब 6 बजे 6:30 बजे मात्रै जिल्ला अदालत काठमाडौँका न्यायाधीशले चाहिँ यसको आदेश सार्वजनिक गरेका हुन्। विकासजी,
रमेश, जुन दुईजनालाई धरौटीमा रिहा गर्न भनिएको छ, लक्ष्मी महर्जन र टङ्क गुरुङलाई, उनीहरू आजै रिहा भए वा धरौटी बुझाउन सके सकेनन्?
उनीहरूले आफन्त मार्फत आजै आफ्नो धरौटी रकम ल्याएर बुझाएर उनीहरू रिहा भइसकेका छन् र लक्ष्मी महर्जनका जो श्रीमान हुनुहुन्थ्यो हरिभक्त महर्जन, उनी भने पूर्वपक्षको लागि थुनामा गएका छन् र अन्य सबैलाई पूर्वपक्षको लागि पठाउने क्रममा सचिव टेकनारायण पाण्डे इजलास कक्षमै रोएका देखिन्थे भने अन्य व्यक्तिहरू पनि असाध्यै निराश मुद्रामा जुन उनले लामो समय करिब 5 घन्टा 6 घन्टाभन्दा बढी समय आदेशको प्रतीक्षा गरेर बसेका व्यक्तिहरू पनि जुन जिल्ला न्यायाधीश प्रेमप्रसाद नेउपानेले इजलासमा आएर दुई शब्द मात्रै भनेर गएका थिए कि उनले लक्ष्मी महर्जन र टङ्क गुरुङलाई, लक्ष्मी महर्जनलाई 5 लाख र टङ्क गुरुङलाई 10 लाख धरोटीमा रिहा गर्ने बाहेक सबैलाई पूर्वपक्षमा पठाउने निर्णय गरेको छु भनेर दुई शब्द मात्रै बोलेर न्यायाधीशभित्र प्रवेश गरेपछि त्यो इजलास कक्षको अवस्था एकदमै सन्नाटा देखिएको थियो। सचिव टेकनारायण पाण्डे भित्रै रोएका थिए भने अन्य व्यक्तिहरू पनि बालकृष्ण खाँड निकै गम्भीर मुद्रामा उनले असाध्यै निराश अवस्थामा देखिन्थे भने टोपबहादुर रायमाझी पनि उनी आफै असाध्यै भावुक अवस्थामा रुने अवस्थामा देखिएका थिए र यस हिसाबले लक्ष्मी महर्जन 5 लाख धरोटी बुझाएर रिहा भएकी छिन्, जसका श्रीमानलाई पूर्वपक्षका लागि थुनामा पठाएको छ भने अन्य टङ्क गुरुङ जसको होटलमा रेस्टुरेन्टमा पटक पटक बैठक भएको भनेर आरोप लागेर पक्राउ परेका थिए, उनी पनि 10 लाख धरोटी बुझाएर आजै रिहा भइसकेका छन्।
रमेश, म एकछिन केन्द्रीय कारागार डिल्ली बजारतर्फ विकास आचार्य रहेका छन्, उनलाई जोड्न चाहन्छु। विकास, तपाईँ केन्द्रीय कारागार परिसरमा हुनुहुन्छ, त्यहाँको परिदृश्य कस्तो छ?
केन्द्रीय कारागार सुन्धारा परिसर यतिखेर सामान्य नै छ, अरू बेला जस्तै सामान्य अवस्था नै सामान्य नै छ।
सुन्धारा।
तर यसअघि जब अभियुक्तहरूलाई केन्द्रीय कारागार ल्याउने भनियो त्यसपछि भने केही चहलपहल बढेको देखिन्थ्यो। प्रहरीहरूको बाक्लो तैनाथी उपस्थिति थियो भने सडकदेखि काठमाडौँ महानगरपालिकाको गेट परिसरसम्म पनि प्रहरीहरूको बाक्लो उपस्थिति थियो। 7:20 16 अभियुक्तलाई केन्द्रीय कारागारभित्र प्रवेश गराउँदासम्म पनि प्रहरीको बाक्लो उपस्थिति थियो भने अन्य नागरिकहरू लगायत यहाँ अन्य कैदीहरूलाई भेट्न आउने नागरिकहरूलाई पनि केही पर बस्न भनिएको थियो। त्यसपछि भने स्थिति सामान्य नै बनेको छ। त्यस यता भने अभियुक्तहरूलाई ल्याउने बाटोदेखि महानगरपालिकाको गेट परिसरदेखि यो अहिले म उपस्थित अर्थात् भनौँ म बसिरहेको बाटोमा यो गेट परिसरमा पनि बाक्लो प्रहरी तैनात थियो भने त्यसै क्रममा उनीहरू अभियुक्तहरूलाई चाहिँ 16 जना अभियुक्तहरूलाई एउटै गाडीमा कारागारभित्र प्रवेश गराइएको थियो। विकास।
हस्, धन्यवाद विकास। उनी थिए केन्द्रीय कारागार सुन्धाराबाट विकास आचार्य। त्यसैगरी काठमाडौँ जिल्ला अदालत परिसरबाट सहकर्मी रमेश धमला। नक्कली शरणार्थी प्रकरणमा 16 जना अभियुक्तहरूलाई पूर्वपक्षको लागि कारागार चलान गरिएको छ, यसबारेमा जानकारी गराउँदै।